भनेर टाइम म्यानेजमेन्टमा जुन चाहिँ म आज फर्स्ट टाइम आजको आँखा सिबिरको धरानमा चाहिँ यो टोकन सिस्टम हेरेँ, एकदम मलाई चाहिँ एकदम प्रभावकारी लागेको छ, एकदम खुसी लागेको छ। क्याम्पमा चाहिँ मलाई लाग्छ कि यो नेपालभरिमै सायद पहिलोपल्ट होला यो टोकन सिस्टम। एकदम पोजिटिभ पोइन्ट देखिएको छ र तपाईँहरूको टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जति पनि हुनुहुन्छ, भलेन्टियरदेखि लिएर, लिएर भोलन्टियरदेखि लिएर सलाहकारहरू ज्यूहरू पनि सबै म सबैलाई हेरेँ आज, होइन, कम्पाउन्डरदेखि लिएर आज एकदम सिनियरहरू पनि हेरेँ, एकसाथ एकजुट बिहानदेखि नै तपाईँहरूलाई हामीलाई सहयोग गर्दै यहाँको जनताहरूलाई तपाईँहरू सेवा एकदम पोजिटिभ वेमा सेवा दिन चाहनुभएको चाहिँ देखियो। किनकि विगत धेरै ठाउँहरूमा के गर्छन् भने अर्गनाइज गरिदिनुहुन्छ अनि हामी मेडिकल टिमलाई चाहिँ छोडिदिनुहुन्छ। यो चाहिँ 20% ठाउँमा चाहिँ गरिएको छ, सबै ठाउँमा गरिएको छैन। तर यहाँ चाहिँ म चाहिँ एकदम हेल्प पाएँ, 100% नै हेल्प पाएँ। जति पनि तपाईँको बिरामीहरू यहाँबाट जान्छन्, हामीले जुन लिस्ट पाएको छ, तपाईँहरू जस्तै हामी पनि वचन गर्दछौँ कि हामी तपाईँको बिरामीलाई चाहिँ जुन भनेको छौँ कि फ्रीमा निःशुल्क मोतीबिन्दु अपरेसन साथ मेडिसिन पनि दिन्छौँ र उहाँहरूलाई चाहिँ 1.5 महिनाको मेडिसिनको साथ र बिरामीहरूलाई चाहिँ कसरी अपरेसन भएपछि उहाँहरूलाई मेडिसिन राख्ने, कसरी आँखालाई स्वास्थ्य राख्ने, मोतीबिन्दुको अपरेसन भएपछि सबै चाहिँ हामी स्टेप बाई स्टेप उहाँहरूलाई चाहिँ एउटा मिटिङ रुममै राखेर, स्लाइडमा राखेर, होइन, पूर्वाधार समेत राखेर चाहिँ हामी उहाँहरूलाई ट्रेन गर्छौँ है। यति हाम्रो सानो दुःख भन्दै तपाईँ सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र फेरि चाहिँ यो सुधार नेपाललाई म त आफ्नो तर्फबाट पनि भन्न चाहन्छु कि तपाईँहरू चाहिँ यो एकपल्ट हामीले बोलाउनु भयो र म त के भन्छु भने यो मोतीबिन्दु चाहिँ अपरेसन गरेर निको पार्ने रोग हो र यो चाहिँ रहिरहन्छन् कि होइन, यो चाहिँ उमेर अनुसारले पनि हुन्छ र जन्मेको बच्चालाई पनि हुन्छ, चोटपटक लागेर पनि हुन्छ, करेन्ट लागेर पनि हुन्छ, मोतीबिन्दु त अब जाँचेर पनि हुन्छ र कुनै बिरामीलाई चाहिँ अब धमिलो देख्न थाल्यो भने चाहिँ थाहा हुन्छ कि ल चेकअप गरौँ अनि मोतीबिन्दु भयो। तर उमेर भएपछि मोतीबिन्दु त हुन्छ नै हुन्छ। सो यो नठान्नुहोस् कि तपाईँहरू अब यहाँ चेकअप गराउनु भयो, हामीले 500 जति पनि बिरामी हेऱ्यो, डाटा अब करेक्ट भएन होइन, त्यति बिरामीमा जुन 40-45 जना जुन होइन सेलेक्सन भएको छ, धेरैजना त अलिक छुट्यो र 6 महिनापछि अरूलाई पनि पक्कै छ पक्कै। सो म त तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो रामलाल गोल्छा आँखा अस्पताल कोशी, पूर्वी नेपालको पहिलो आँखा अस्पताल हो र हाम्रो नन च्यारिटेबल अस्पताल हो, कुनै एकदम नाफा मुनाफा अस्पताल होइन। हामीले धेरै 60%सम्म च्यारिटी नै गरेको छौँ। जुन बिरामी हामीले पूर्जा कराएर देखाउन आएको छ, त्यसमध्ये हामी 60% च्यारिटी नै गरिदिएको छौँ। सो म त चाहन्छु भने फेरि यो 6 महिनापछि हामीलाई फेरि बोलाउनुहोस्, हामी चाहिँ एकदम भित्रै मनबाट आएर फेरि सेवा दिन तयार छौँ।